यो पालिको इक्जाममा कुन चाहिँ क्वेसन त्यसको कन्फ्युजेबल लाग्यो, कन्फ्युजिङ लाग्यो भनेर सोध्नु?
मलाई सेकेन्ड पेपरमा एउटा कन्फ्युजन लाग्यो, त्यो ठ्याक्कै राज्यका नीति निर्देशकबाट समावेशी नीति कि समथिङ त्यस्तै के सोधेको थियो।
ए हो, सामाजिक न्याय तथा समावेशीकरण सम्बन्धी नीति होला हो।
त्यो मैले नीतिहरू हो, त्यो नीति हामीले अब ठ्याक्कै भित्रको पढेको थिएन, त्यो पनि कन्फ्युजन थियो। थर्ड पेपरमा चाहिँ यो आन्तरिक नियन्त्रण प्रणालीसँग रिलेटेड क्वेसन, ठ्याक्कै आन्तरिक नियन्त्रण प्रणाली भनेर कोर्समा चाहिँ छैन। अब पढ्न चाहिँ त्यो जति बेला पनि आन्तरिक नियन्त्रण प्रणाली पढिन्छ, तर ठ्याक्कै त्यसको भित्रको सोध्यो भने चाहिँ अलिकति गाह्रो थियो। तर यस्तो थियो, पढिसकेको कुरा थियो, अब मिलाएर लेख्नुपर्ने रहेछ।
अलिकति मिलाएर लेख्थ्यो।
त्यही क्वेसन चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ त्यही क्वेसन चाहिँ डिसाइडिङ भयो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि म्याक्सिममले त्यो क्वेसन मैले एक्जाम हलबाट बाहिर निक्लिँदाखेरि म्याक्सिममले त्यो क्वेसन चाहिँ चर्लक्कै छाडेको सुनेको थिएँ मैले।
ए, तपाईँले अलिअलि मिलाएर लेख्नुभयो।
अलिअलि मिलाएर लेखेपछि लगभग एटेम्प्ट गरिसकेपछि त्यही डिल।
अनि अर्को कुरा, तपाईँले इक्जाम दिइसकेपछि मेरो नाम 100% आउँछ स्योर हुनुहुन्थ्यो कि डर थियो मनमा?
हजुर, मलाई सर स्योर, सुरुमा त म स्योरै थिएँ होइन, त्यहाँनिर म्याथ पनि मेरो राम्रो भएको थियो र रिटर्न पनि मेरो राम्रै भएको थियो। म एक्जाम निस्केर आउँदाखेरि मलाई नाम निस्किन्छ भनेर त लगभग कता कता 80% त मलाई मनमा आउँछ नाम भन्ने थियो। फेरि काठमाडौँ आइसकेपछि कता कता अलिकति पुगेन क्या तयारी होइन, एन्सरहरू लेखाइ हुन्छ नि, लेखाइ अझ राम्रो राम्रो एन्सर देख्दाखेरि होइन मेरो यतिको त अलिक थिएन कि निस्केन भने नि जस चित्त बुझाउँछु भन्ने खालको भएको थियो। तर अब लगभग 80% चाहिँ थियो।
भनेपछि तयारी चाहिँ 100% पुग्यो जस्तो लागेको थिएन।
तयारी 100% त पुगे जस्तो लागेको थिएन सर।
ल साथीहरू, 100% तयारी पुगेको जस्तो कहिले पनि लाग्दैन। त्यो सिफारिस भइसकेपछि मात्रै मेरो तयारी पुगेको छ जस्तो लाग्छ।
त्यो एक्जाम।
त्यतिन्जेलसम्म चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि अझै पुगेको छैन, अझै पढ्नुपर्ने छ, के के कुरा कम छ जस्तो लाग्छ। मेरो पनि एक्सपिरियन्स त्यही।